ओहो, ल गुरु पनि आउनु भएको रहेछ होइन यता हेर्न।
हाम्रो सरहरू पनि घुम्न
हामी यता घुम्ने आएको,
हजुर
आउनु भएको रहेछ, एकदम हाम्रो लागि एकदम गौरव
एकदम ठाउँ राम्रो बनाउँछ। अब धेरै खुसी लाग्यो।
हजुर हजुर, राम्रो छ।
एकदम राम्रो रहेछ।
हजुर
उहाँ हर्क साम्पाङको फ्यान हुनुहुन्छ।
हजुर,
उहाँले पहिले पनि युकेमा भेट्नु भएको थियो हर्क साम्पाङज्यूलाई।
हो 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 हो,
खुसी हुनुभयो सबै यो देखेर होइन।
हजुर,
के अरे एउटा हुन्छ नि उहाँहरूको मनैदेखि खुसी भयो जस्तो लाग्यो क्या यो डेभलपमेन्ट देखेर।
हजुर हजुर हजुर, जाउँ प्लिज प्लिज जाउँ।
मैले यसो हेर्दै जाउँ न सर है, हजुर आउनु भएको छैन, के अपडेट गर्छु म तपाईँलाई।
ल यसरी फरक खालको बाटो बनिरहेको छ, कलरै सिमेन्टमै कलर मिसाएर। वा ल हेर्नुहोस् त दर्शक महानुभावहरू,
के अरे मेन इन्ट्रेन्स हुन्छ, अनि फर्स्टमा चाहिँ ड्युटी रुम प्लस हाम्रो कमान्ड पोस्ट, पछाडि चाहिँ हाम्रो म्युजियम हुन्छ, फोटो म्युजियम राख्छौँ।
वा
विभिन्न के अरे स्किल भएको मान्छेहरू हुन्थ्यो नि त, अनि स्किलफुल मान्छेहरू हुन्छ नि त हाम्रोमा।
हो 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 हो, एकदमै
अब तर त्यो स्किललाई चाहिँ यहाँ ल्याएर सही तरिकाले के अरे युज गर्ने मौका चाहिँ हाम्रो मेयर साहबले दिनुभएको छ क्या। हजुर, यति धरभित्रमा एउटा मेबी लेस चाहिँ 20 जनाको नाम आएको छ होइन।
एकदमै, हजुर। ए
अनि यो प्लेट चाहिँ यतापट्टि एउटा यतापट्टि एउटा राख्छौँ, कारण धेरै भएको
ए दुवैतिर,
अहिले अब यहाँ 13वटा साइट छ नि त, फ्याट्ट कसले आएर हाम्रो 13वटा भिसी भनिदियो भने
भिसी छन् पनि भन्दैन, उनीहरूको फोटो राख्नुपर्छ नि भन्दैन।
ए सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। आज म श्रम संस्कृति पार्कमा आइपुगेको छु बिहानै र यहाँबाट म भित्र प्रवेश गर्दैछु। यो श्रमदान चौतारी यो सुरुमै यसरी स्वागत गरिएको हुन्छ। त्यस पछाडि यहाँ च्याब्रुङ, त्यहाँ किसानको प्रतिमा, ढाकरको प्रतिमा, बिरुवा रोप्दै गरेको प्रतिमा लगायतका विभिन्न प्रतिमाहरू छन् र यी प्रतिमाहरूमा यसरी तस्बिर खिच्ने, भिडियो बनाउनेहरूको होइन, पर्यटकहरूको पनि निकै आकर्षण बढिरहेको छ। यतापट्टि पनि यो बाटो सम्पूर्ण दाताहरूले निर्माण गरिदिनु भएको, पर्यटकहरू बिहानैदेखि चहल पहल छ। र यो माथि जुन गोर्खा चौतारी निर्माण भइरहेको छ त्यो निर्माण क्षेत्रमा अगाडि बाटो पनि दमादम बनिरहेको छ दर्शक महानुभावहरू, र त्यहाँ ढलाइ पनि हुँदैछ। र म आज त्यहाँको रिपोर्टिङ गर्न आइपुगेको छु। हिजोदेखि त्यहाँ दमादम एउटा विशेष खालको कलर लगाएर त्यहाँनिर निर्माण भइरहेको छ। यो बाटो पनि एकदमै गजबको छ। ओहो ल, यहाँ तल गुरुङ गुम्बा 18बाट त्यहाँ गुरुहरू पनि आउनुभएको रहेछ। हाम्रो पूर्ण लिम्बू, क्याप्टेन पूर्ण लिम्बू साहबले उहाँहरूलाई देखाउने हुन्छ। नमस्कार। ओहो ल गुरु पनि आउनु भएको रहेछ होइन यता हेर्न।
हाम्रो सरहरू पनि घुम्न
हामी यता घुम्ने आएको,
हजुर
आउनु भएको रहेछ, एकदम हाम्रो लागि एकदम गौरव,
एकदम ठाउँ राम्रो बनाउँछ। अब धेरै खुसी लाग्यो।
हजुर हजुर,
ठाउँ धेरै राम्रो छ।
यो हाम्रो लागि एउटा
अब धेरै सम्झना राम्रो बनाएको छ, धेरै खुसी छ।
हजुर हजुर,
पार्क,
यो नाम ठाउँ पार्कको नाम के हो?
श्रम संस्कृति।
संस्कृति पार्क, श्रम संस्कृति पार्क है।
संस्कृति।
हजुर,
हजुर,
ओ धेरै राम्रो।
यताबाट जाँदा पनि भयो, यताबाट
जस यता माथि घुमेर आउनुभयो गुरु।
आयो आयो, सबै कमी।
हजुर, राम्रो छ।
एकदम राम्रो रहेछ।
हजुर
उहाँ हर्क साम्पाङको फ्यान हुनुहुन्छ।
हजुर,
उहाँले पहिले पनि युकेमा भेट्नु भएको थियो हर्क साम्पाङज्यूलाई।
हो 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 हो,
अहिले पनि नेपाल बौद्ध गुम्बाको शिलान्यास कार्यक्रममा भेट्नुभयो, एकदम खुसी हुनुहुन्छ।
बिहान कार्यक्रममा पनि भेट भयो होइन त। हजुर हजुर
अनि काठमाडौँदेखि उहाँ पाल्नु हुँदाखेरि अब श्रम संस्कृति पार्क उहाँको नाम नथाहा भए तापनि हर्क साम्पाङज्यूले एउटा बनाउनु भएछ भनेर उहाँलाई थाहा थियो।
हजुर,
त्यही भएर यहाँ पार्कमा चाहिँ घुम्न जसरी भए पनि जानुपर्छ है भनेर यसो समय निकालेर आएको। अहिले उहाँ एकदम बिजी हुनुहुन्छ।
ए ल, हजुर
अब खाना यहाँदेखि जाने बित्तिकै खाना खाएर फेरि अर्कै गुम्बामा एउटा प्रोग्राम छ सानो, त्यही भएर चाहिँ अहिले हामी एकदम छोटो समयमा यहाँ आइपुग्यो।
हजुर, ए हजुर, ओहो ल एकदम।
एकदम खुसी लाग्यो।
धार्मिक पर्यटन केन्द्र
जस हाम्रो गुरुले पनि हजुर
त्यहाँ तल आज के कार्यक्रम छ अरे होइन मामा?
आउनु के के त्यो 3 बजे 2:30 बजे अरूले बोलाएको, त्यहाँ सबैलाई खबर गर्ने भनेको मैले।
हजुर, कति बजे हो त्यो? 3 बजेको कार्यक्रम। हजुर, ए हजुर, ल यसरी हाम्रो गुम्बाबाट आउनुभएको गुरुहरूले पनि घुमेर जानुभयो हुँदैछ आज।
मैसुरबाट आउनु भएको छ।
म यो ढोका लाउँछु है त सर।
ल यसो नै खिचिदिन्छु ल,
काठ होइन नि गुरु,
संस्कृति।
काठ होइन।
लासो।
ल्यासो।
अनि ल thank you.
हस्
धेरै ठाउँ राम्रो।
उहाँहरू त फेरि हजुर उहाँहरू एकदम खुसी भनौँ।
जे गुरुहरू आउनुभएछ है, एकदमै खुसी हुनुभयो।
उहाँहरू विशेष गरेर चाहिँ अब के अरे हाम्रो मेयर साहबलाई त पनि भेट्नु भएको रहेछ, यो एकदम खुसी हुनुभयो सबै यो देखेर होइन।
हजुर हजुर,
के अरे एउटा हुन्छ नि उहाँहरूको मनैदेखि खुसी भए जस्तो लाग्यो क्या यो डेभलपमेन्ट देखेर।
आहा, हजुर,
अनि उहाँले सोचेको भन्दा चाहिँ केही फरक नै पाउनु भएको जस्तो लाग्यो मलाई।
अहो, पक्कै पनि नाम पनि एकदमै युनिक छ नि त, श्रम संस्कृति पार्क भनिएको छ होइन।
हजुर संस्कृति पार्क हजुर हजुर। अनि त्यसले
अनि अब कस्तो पार्क होला भन्ने मान्छेलाई कौतूहलता हुन्छ।
हो त्यसले चाहिँ अब के अरे अन्त त्यही त नाम र हेरे श्रम अनि संस्कृति पार्क होइन कस्तो।
आहा आहा,
अनि उहाँहरू अहिले पछिबाट अलिक निहालेर सोच्नु भएछ त्यो कुरा कि।
हजुर। फेरि कस्तो भने अब यहाँभित्र प्रवेश गरेपछि एकपछि अर्को कलात्मक चिजहरू देख्न पाइन्छ नि त होइन।
हो हो हो, अनि त्यो हाम्रो गोर्खा चौतारी पनि उहाँले पनि धेरै खुसी हुनुभयो उहाँले।
हजुर,
अब गोर्खाको विषयमा पनि धेरै ज्ञान रहेछ उहाँलाई।
आहा,
अनि एउटा एकदम डिफ्रेन्ट खालको एउटा कन्सेप्टमा बनाउनु भएको रहेछ तपाईँहरूले, एकदम राम्रो लाग्यो भन्ने हुनुहुन्थ्यो।
हजुर, आहा। अहिले यता हाम्रो यो अब बाटो बन्दैछ होइन सर?
बाटो होइन माथि आउनुहोस् न हजुर, त्यहाँ बाटो पनि अलिकति मसँग ठिक आउनु भएको छ।
हजुर। अब यहाँ पनि यो गजबको बनाउनु भएछ यो।
यहाँ अब ड्रेनेज हुन्छ कि हाम्रो त्यसलाई त यो रिटेनिङहरू।
हजुर,
अब यसलाई अब यो बाटो बनिसकेपछि अलिकति हामीलाई काम गर्नु पनि सजिलो हुन्छ। यसले अलिक डिस्टर्ब गरिरहेछ अहिले चाहिँ होइन।
आहा, हो,
तर सबै चिजहरू हामीले एकैसाथ काम गर्ने कोसिस गर्दैछौँ, किन हाम्रो टाइम लाइनले गर्दा पनि अब अलिकति गाह्रो भइरहेछ।
हजुर, ओहो। ल हामी अहिले अब यो बाटो काम कसरी भइरहेको छ भनेर दर्शक महानुभावहरू म तपाईँहरूलाई देखाउनेछु। यो गोर्खा चौतारी धमाधम निर्माण भइरहेको छ यता।
हुन्छ, म एकछिनमा आएँ त गएर त्यो बाटो अलिकति हजुरहरूलाई म त्यो हेरेर गर्छु।
हजुर, हो,
ओ यहाँ हेर्नुहोस्, अब यो एकदम कङ्क्रिट तल भइसक्यो सोलिङ।
यो चाहिँ ढलाइ गर्ने सोलिङ।
अब यहाँ सोलिङ भने तर ढलाई पनि हाम्रो कस्तो तरिकाले हुन्छ भने यहाँ अलिकति तपाईँहरूलाई यो सबैलाई जानकारी पनि हुन्छ।
हजुर,
अनि केही डिफ्रेन्ट तरिकाले गर्दैछौँ हामी यहाँ, ताकि अलिक अरूभन्दा केही
बाटो कि त पिच हुन्छ कि आरसिसी गरेको हुन्छ होइन।
आरसिसी नै हुन्छ। तर यहाँ चाहिँ हाम्रो त्यो प्याटर्नवाला आरसिसी हुन्छ सर।
हजुर,
हाम्रो हेर्दै हुनुहुन्छ माथि, तपाईँले देख्दै हुनुहुन्छ अगाडि।
ए हजुर, ओहो, ए फरक फरक कलर पो देखिँदैछ त।
यो बाटो चाहिँ माथिबाट चाहिँ फरक फरक कलरमा हामीले गर्छौँ यसरी प्याटर्नहरू चेन्ज गरेर।
हजुर, ओहो,
अनि ताकि ठ्याक्कै यो ठाउँमा आउँदाखेरि बाटो नै फरक होस् अलिकति है हेर्दाखेरि।
हजुर, ओहो,
अनि यसरी गर्दैछ, यहाँ देख्दै हुनुहुन्छ प्याटर्नहरू हाम्रो आउँदैछ।
हजुर,
तर यो चाहिँ के भने यो कलर पनि फेरि त्यो सिमेन्टको कलर हामीले सबै किसिमको कलर पाएन, एभाइलेबल कलरको चाहिँ त्यो प्याटर्न बनाउँदैछ हामीले।
आहा, हजुर, ए
ल त मेनली तिनवटा कलर हुने भयो।
हजुर,
अनि त्यो रिटेनिङ उतापट्टि त देख्दै हुनुहुन्छ, यसलाई पनि अझै त्यहाँ हामी धेरै यसलाई ब्युटिफाई गर्ने कामहरू हुन्छ।
हजुर, हजुर, ए यता रेलिङ बन्छ।
अब यतापट्टि रेलिङ आउँछ सर, यो रेलिङ भन्छ यहाँसम्म अल the way railing बन्दैछ पार्क।
हजुर, A हजुर,
अनि त्यो अझ राम्रो देखिन्छ सर।
आहा,
अनि अरू कुरा भन्दा पनि सबभन्दा चाहिँ मेन चाहिँ यो प्याटर्न गर्दाखेरि चाहिँ गोर्खा चौतारी र आरा धरानको अगाडिको बाटो भन्ने बित्तिकै मान्छेले के अरे एउटा भनौँ न हो त्यो बाटो भन्ने खालको फरक खालको स्मरणीय हुने भयो।
हो, फरक फरक खालको देखिने भयो, स्मरणीय पनि हुने हो क्या यो।
अनि विशेष गरेर फोटो खिच्ने आउनेहरूलाई पनि अलिकति केही एक्साइटमेन्ट होस् भनेर।
आहा, ओहो, एकदमै।
हजुर हजुर
यो जस्तो रातो पहेँलो जुन छ नि, यो के गरिन्छ यसलाई?
हजुर,
यो मतलब कलर लिएर माथि हाल्ने हो कि के हो यो?
यो त सिमेन्टै त्यही हो अहिले, सिमेन्टमै कलर मिसाएको।
हजुर, ए कलरैमा सिमेन्टमै कलर मिसाउने।
यो यहाँ देख्दै हुनुहुन्छ हजुरले,
ए ल हेर्नुहोस् त दर्शक महानुभावहरू यसरी। ए
त्यो गएपछि मजबुत भयो नि त्यो जाँदैन होइन, त्यो खालको गरेको छ।
हजुर, आहा, ओहो, ल कस्तो गजबको होइन, फरक खालको छ निकै फरक हो सर यो।
यो अलिक फरक के फरक गर्ने प्लान गर्दैछ। हजुर, अब हामी यहाँ बाटोको अलिक माथितिर यो टोइलेट सम्बन्धी यसो हेर्दै जाउँ न सर है।
आहा,
हजुर आउनु भएको छैन, के अलिकति गर्छु म तपाईँलाई।
हजुर हजुर, ल जाउँ, प्लिज प्लिज जाउँ। ल यसरी फरक खालको बाटो बनिरहेको छ, कलरै सिमेन्टमै कलर मिसाएर। वा ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो बिचमा चाहिँ अब के हुन्छ सर? यहाँ पनि कलरै?
यहाँ चाहिँ होइन, यो एउटा सिमेन्ट कलर, यो कलर, त्यो तिनवटा कलरमा चाहिँ यसरी अल the way हुन्छ, प्याटर्न बनिँदै जान्छ यसो।
ए ए हजुर हजुर हजुर, ए ओ
अरू कलर पनि हामीले विचार नगरेको होइन, जस्तो हाम्रो के आर्मीको कलर, ब्रिगेडको कलर राख्ने, तर यसमा पनि त्यो के अरे बजारमा पाउनु धेरै गाह्रो रहेछ त्यो कुराहरू।
हजुर, आहा, ए हजुर, ओहो, ल ल कस्तो गजबको देखियो।
त्यसले गर्दा हामीले एभाइलेबल कलर मात्रै ल्याएको छौँ यहाँ। हजुर,
ल ल हामी फेरि यताबाट अब यो ट्याक्टिकल गार्डनतर्फ।
त्यतिको गाडीतर्फ हामी गयौँ। अब अलिकति टोइलेटको तपाईँहरूलाई केही म यो दिन्छु।
हजुर,
हजुर,
यहाँ टोइलेट रहेको छ।
यो हाम्रो के अरे फ्रेन्डली टोयलेट, हाम्रो लेस एबल टोयलेट।
हजुर, ओहो,
हामी यो चाहिँ अब टोयलेट त हाम्रो जेनरली त्यहाँ छ होइन, तर यहाँ चाहिँ लेस एबलहरूलाई अनि यो will चेयरबाट यहाँ आएर टोयलेट चलाउनु मिल्ने लेडिज जेन्ट्स दुईवटा टोयलेट यहाँ गर्दैछौँ।
हजुर हजुर, यता छँदैछ एउटा। हजुर, ए हजुर हजुर, ओहो, ल गजबको हुने रहेछ यहाँनिर।
यहाँ जस राम्रै छ। अब यो हुन त रेयरली मात्रै युज त होला, तर पनि त्यो चाहिन्छ अहिलेको उसमा चाहिँ यो लेस एबल फ्रेन्डली चाहिँ बनाउनै पर्छ हामीले।
हजुर, हो नि, हजुर, एकदम एकदमै।
अब यो अगाडिको तपाईँले यो हाम्रो निसेन हटको तयारी हुँदैछ।
हजुर, आहा,
माथिको तलको त अब बङ्कर त हामीले के उयो गरिसक्यौँ, के अरे कङ्क्रिट भइसक्यो, तलको पनि हुँदैछ।
हजुर,
अब यो माथिको चरण सुरु हुँदैछ यसको, यो ट्रस्ट बनाउने।
आहा, हजुर,
अनि यो यहाँ चाहिँ करिब झन्डै कतिवटा हाम्रो 18वटा बेन्च जान्छ, 3जना बस्नु मिल्ने वरिपरि।
हजुर हजुर,
अनि बिचमा चाहिँ प्रोग्रामहरू गर्ने, कुनै इभेन्टहरू गर्ने पनि हुन्छ यहाँ चाहिँ।
ए एउटा प्रोग्राम गर्ने हल टाइपकै जस्तो भनौँ न, सामान्य।
हल टाइपको एउटा यसो सेट सहितको सामान्य केही सानोतिनो प्रोग्राम पनि गर्नु मिल्ने, आएर बस्नु मिल्ने ग्रुपमा होइन।
हजुर हजुर, आहा, हजुर हजुर,
सानो अब आएर भनौँ न कोही खानेकुरा लिएर आएको हुनुपर्छ, उहाँहरू कोही आउनुभयो भने यसरी बसेर ग्रुपमा गफसप गर्ने होइन।
हजुर,
त्यो खालको चाहिँ अल वेदर, किनभने अरू बेला त जहीँ पनि बस्न सकिन्छ, तर के अरे पानी परेको बेलामा त हामीलाई सेट चाहियो, यो त सेट सहितको हुन्छ।
ओहो हो, चाहियो। ए ल गजब छ।
अनि यो पनि अब सुरुवात हुँदैछ।
हजुर, मुनि त बङ्करै बनिसक्यो होइन सर?
यो बनिसक्यो अहिले हजुरले हेर्नुभयो।
हजुर, ल दर्शकहरू, यो चाहिँ एउटा पुरानो संरचना थियो, के भने पानी ट्याङ्की टाइपको थियो, भग्ना अवशेष थियो यहाँनिर।
पानी ट्याङ्कीको एकदम भङ्ग्रा बेसमा थियो, भङ्ग्रा बेसमा। यो त हजुरले हेरिसक्नु भएको छ कस्तो बनिन्छ भन्ने कुरा होइन।
हजुर, ओ ल,
यो तलको यो चाहिँ अब ओभरअल माथिदेखि फ्रन्ट भ्यू साइड भ्यू सबै छ यहाँनिर, यो खालको बनिन्छ।
हजुर
यसलाई चाहिँ हामीले यो चाहिँ के छ भने सर, यसमा चाहिँ यसको फन्डिङ चाहिँ हाम्रो यो के अरे 1980 सालको एक इन्टेकमा भर्ती हुनुभएको जम्मै 700 जना जति हाम्रो के अरे साथीहरू हुनुहुन्छ, उहाँहरूको नम्बरीहरूले मिलेर यो चाहिँ केही यसको फन्डिङ चाहिँ उहाँहरूले पनि गर्नुभएको छ।
हजुर,
अनि उहाँहरूकै नाममा यो रहन्छ सर।
ए हजुर, जस्तो यो गोर्खा चौतारी निशान हट।
यो चाहिँ निसेन हट भन्ने छ।
हजुर,
यो निसेन हट चाहिँ निसेन भन्ने मान्छेले डिजाइन गरेको कारणले गर्दाखेरि यो गरेको हो, तर यसको नाम पछि अर्को नामाकरण हुन्छ, किनभने उहाँ डोनर्सहरूको नाम जान्छ यसले।
ए हजुर, ए with photo museum and command post.
हजुर, कमान्ड पोस्ट। हजुर हजुर, अब हजुर यहाँ हुन्छ।
ओ ल, यही हो होइन त्यो भनेको चाहिँ?
हजुर अलिकति यतापट्टि यो अब यो अहिले चाहिँ अब यो ढलाई भएको कारणले गर्दाखेरि यो बङ्कर यस्तै भइरहेछ। अब यो बाटो इन्ट्रेन्स यहाँनिर हुन्छ।
हजुर हजुर,
अनि यसको चाहिँ माथिबाट फेरि उज्यालो छिर्ने ठाउँ पनि हामीले राखिदिएको छौँ, अहिले चाहिँ फोरेर निकाल्छौँ।
ए हजुर,
अनि यो सबै उज्यालो छिर्ने, अनि यहाँबाट चाहिँ बाटो के अरे मेन इन्ट्रेन्स हुन्छ। अनि फर्स्टमा चाहिँ ड्युटी रुम प्लस हाम्रो कमान्ड पोस्ट, पछाडि चाहिँ हाम्रो म्युजियम हुन्छ, फोटो म्युजियम राख्छौँ।
वाउ, ठ्याक्कै यो त युद्धको बेलाको चाहिँ अथवा बङ्करै भनौँ न, बङ्करै हो नि यो त बनाएको।
हजुर हो, बङ्कर। यो बङ्कर हो, यो बङ्कर हो।
ओहो, हजुर,
युद्धको बेलामा यो के भन्छ बम झर्दाखेरि लुक्ने बङ्कर हो सर।
लुक्ने बङ्कर।
त्यसलाई नै सिम्बलाइज गरेको छ। अनि त्यो पनि हाम्रो मेमोरीमा रहोस् भनेर है, एउटा कस्तो थियो भन्ने कुरा त्यसलाई चाहिँ यसलाई युज गरेर त्यो तरिकाले बनाएको छौँ।
हजुर, वाउ, आहा, हजुर,
अब माथि चाहिँ हाम्रो बसेर फेरि केही के अरे केही सानोतिनो कार्यक्रम गर्ने होइन, आराम गर्ने ठाउँहरू हुन्छ माथि।
आहा आहा आहा, ल कस्तो गजबको है। अब यो त्यो पहिलेको संरचना हेर्दा यस्तो परिवर्तन होला भनेर होइन, अब हामी त सोच्नै नसकिने क्या, त्यो त्यत्तिकै खेर गइरहेको थियो नि त त्यो संरचना।
हो होइन, कस्तो मैला भएर थियो, मैला कचडा फालिरहेको थियो त्यहाँ, के अरे सर्प भ्यागुताहरू मात्रै पुरा थियो होइन।
हजुर, हो, आहा,
अब यसलाई चाहिँ हामीले एउटा रिथट गरेर होइन यसलाई कसरी युज गर्न सकिन्छ भनेर अहिले यो कन्क्लुजनमा पुग्यौँ।
हजुर,
अब यो फिनिस हुँदा राम्रो हुन्छ।
राम्रो हुन्छ होइन। अब यो चाहिँ के पनि भयो भने सर, जस्तो भुपू आर्मीहरू जो जो हुनुहुन्छ होइन, तपाईँहरू आफ्टर रिटायर होइन, तपाईँहरूलाई अब समाजले हुन त तपाईँहरूमा धेरै ज्ञान छ भन्ने हामीलाई चाहिँ फिल हुन्थ्यो, तर त्यो कसरी उपयोग गर्ने तपाईँहरूको ज्ञान, सिप, दक्षतालाई होइन, त्यो चाहिँ अहिले हामीले यो ठाउँबाट पाइराखेको छौँ क्या होइन।
हजुर हजुर हजुर
हेर्नु त।
हजुर हजुर, यो हाम्रो अनुभवहरूलाई चाहिँ हामीले पनि यहाँनिर राख्नु पाइरहेको छौँ होइन।
हजुर, हो, आहा आहा,
किनभने हाम्रोमा हामी के अरे पढालेखा नभए पनि हाम्रोमा अनुभव चाहिँ धेरै छ है।
अनुभव भयङ्कर छ, हो होइन।
हजुर हजुर
तपाईँहरू मात्रै त्यो पहिले अब त्यो शब्द अहिले प्रयोग गर्दा कसो कसो सुनेर बन्दुके जुन भन्ने थियो नि छाप होइन, तर तपाईँहरू बन्दुक मात्रै चलाउनु भएको होइन नि त त्यहाँ होइन, ट्रान्सपोर्टेसनको कुरा भनौँ, इन्जिनियरिङको कुरा रहेछन् होइन, भित्र त्यो अनेक रहेछ नि त।
हजुर, ज्यू ज्यू ज्यू, हामी त त्यहाँ विभिन्न के अरे स्किल भएको मान्छेहरू हुन्थ्यौँ नि त, अनि स्किलफुल मान्छेहरू हुन्छ नि त हाम्रोमा।
हो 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 हो, एकदमै
अब तर त्यो स्किललाई चाहिँ यहाँ ल्याएर सही तरिकाले के अरे युज गर्ने मौका चाहिँ हाम्रो मेयर साहबले दिनुभएको छ क्या। हजुर हजुर हजुर, पाइरहेको छौँ हामीले।
एकदमै एकदमै त्यो प्लेटफर्म अहिले पाइराख्नु भएको छ र यो चाहिँ समग्र धरान अरू देशलाई नै यसले चाहिँ होइन यो फाइदा दिइराखेको हो यो होइन, यो त देशकै लागि पनि एउटा गौरवको विषय हो।
हो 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 हो, यो त सबै देशको यो ठाउँको लागि हेर्नुहोस् न। अब यो पछि यो सकेर यो ठाउँमा आउनु भएपछि मान्छेहरूले उहाँहरूले अर्कै फिल गर्नुहुन्छ। यहाँ एउटा गोर्खालीहरूको इतिहास के थियो त्यो सम्पूर्ण सिक्नुहुन्छ, उहाँले देख्न सक्नुहुन्छ छोटकरीमा हजुर।
एकदमै हो, हजुर, हो,
अनि हाम्रो भावी जेनेरेसनलाई पनि एउटा प्राउड गर्ने एउटा ठाउँ हुन्छ यहाँ आएर।
एकदमै
हाम्रो नानीहरू आउनुहुन्छ युकेतिर, कता कता आउला अब होइन, हङकङतिर अब युएसएतिर घुम्न आउँदा हाम्रो पिता पुर्खाले के छाडेर गयो त, के गरे त उनीहरूले भन्दाखेरि अब यो त श्रम संस्कृति पार्क त अति व्यस्त ठाउँ हो, यहाँ त जो पनि आइपुग्नुहुन्छ होइन, अनि उहाँलाई एउटा गौरव गर्ने ठाउँ हुन्छ यो।
हजुर। पक्कै पनि।
हजुर,
अब ब्रिटिस आर्मीको कुरा गरौँ, अब त धेरै त उतै बस्नु होला सायद होइन।
ज्यू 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 ज्यू,
अब सन्तानहरू तपाईँले भने जस्तै हाम्रो पुर्खाहरूलाई त हामीले पनि सम्झाउनु पऱ्यो, उहाँहरूले पनि सम्झाउनु पऱ्यो होइन।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो, हजुर।
यहाँ आउँदाखेरि त्यो गर्व फिल गर्ने, त्यो सम्मान प्रकट गर्ने ठाउँ रहनेछ पक्कै पनि। एकदमै खुसीको कुरा।
अनि हजुर, त्यही हिसाबले चाहिँ हामीले यो हाम्रो प्रोजेक्टलाई अगाडि बढाउँदैछौँ, अब लङ लास्टिङ होस् भनेर।
हजुर
अनि अब यो यतापट्टि हजुरलाई कता देखाउँ, यतै देखाउँछु है।
हजुर।
ऊ पर यो तिनवटा यो मिनी चौतारी पनि भन्छ हामीले चाहिँ यसलाई, तर लेडिज सम्मान चौतारी, यो सम्मान चौतारी पनि हामीले सँगसँगै लाँदैछौँ।
ए हजुर। ए
यहाँनिर चाहिँ अब हाम्रो जति पनि लेडी डोनरहरूले, हाम्रो दिदीबहिनीहरूले चाहिँ डोनेसन गर्नुभएको त्यो उहाँको के अरे क्याम्पेनले चाहिँ यहाँनिर यो मिनी चौतारी हामीले बनाउँदैछौँ।
हजुर। कति दुईवटा रहन्छ सर?
तिनवटा चाहिँ यो ब्रिटिस आर्मीको, यो सिङ्गापुरको, यतापट्टि इन्डियाको, आफ्नो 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 लेडिजहरूलाई सम्मान गर्ने हो।
तिनवटा? ए ए इन्डियन, ए तिनवटा। हजुर, हो हो।
अब यो मेन रानो यहाँ बस्छ, वरिपरि चाहिँ टक्क हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सम्मान दिएको हामीले हजुर।
हजुर। अह। सम्मान गरेर, ओहो।
त्यो तरिकाले यहाँ यसको बनिँदैछ। अरू पनि यहाँनिर अब अहिले यो माथिको हाम्रो बाल्कनीको कुरा छ नि, यो माथि त्यहाँ माथि डाँडाको यहाँ उपर हाम्रो चौताराबाट हजुर, त्यहाँबाट त्यो पनि हामीले बनाउँदैछौँ।
हजुर, माथि डाँडा है, यताबाट जाने। हजुर, त्यहाँबाट जाने। हजुर। त्यसले चाहिँ माथि भ्यू मजाले देखिने भयो।
ज्यू, त्यहाँ माथि हो भने चाहिँ यति आनन्दको भ्यू, सबै भ्यू एकदम मजाले देखिन्छ होइन।
अह अह।
अनि ताकि के भने यो गोर्खा चौतारीको सम्पूर्ण कुराहरू चाहिँ माथि बसेर यसो अवलोकन गर्नु मिल्ने अनि वेदरको हिसाबले पनि अलिकति हाइटमा भएको गर्दाखेरि शीतल पनि हुन्छ त्यहाँनिर।
अह। ओहो, शीतल पनि हुन्छ।
त्यो पनि इन्डिभिजुअल डोनरहरूले फ्यामिलीले गर्दै हुनुहुन्छ। अनि अर्को नयाँ इन्फ्रास्ट्रक्चर यहाँ एउटा बनिँदैछ हजुर।
ए
यो चाहिँ अहिले हाम्रो पत्र के अरे कोरिँदै मात्रै छ, यो ग्यापमा छ। यहाँ ग्यापमा चाहिँ हाम्रो सिताङ रिभरको पहिलाको सम्झनामा, सिताङ भनेको चाहिँ एउटा हाम्रो ब्याटल अनर पनि हो, जुन ठाउँमा पहिला बर्मामा पर्छ यो त्यो नदीमा चाहिँ पहिला भनौँ लडाइँमा युद्धमा चाहिँ धेरै हाम्रो साथीभाइहरू चाहिँ के अरे त्यहाँ डुबेर बित्नु भएको छ कि धेरै, त्यस्तो एउटा रेजिमेन्टकै लेभलको।
हजुर। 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 ए हजुर, ओहो।
अनि त्यसकै उसमा सम्झनामा हामीले एउटा सिताङ ब्रिज बनाउँदैछौँ त्यहाँनिर चाहिँ।
हजुर।
अनि त्यसको ब्रिफ हिस्ट्रीहरू पनि हामीले लेखेर राखिदिन्छौँ, ताकि त्यसले चाहिँ त्यो चाहिँ एउटा के अरे ब्रिगेडमा अथवा भनौँ ब्रिटिस आर्मीमा एउटा सबैले सम्झिनु पर्ने खालको एउटा अति नै अप्रिय घटना भएको है लडाइँको बेलामा त्यो हो।
हजुर। ओहो।
त्यसले गर्दाखेरि त्यो चिजको सम्झना होस् भनेर त्यो सिताङ ब्रिज पनि हामीले बनाउँदैछौँ।
ए सिताङ ब्रिज, हजुर।
हजुर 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 हजुर।
ओहो। हुन्छ क्याप्टेन साहब, अब यता जाउँ, यताको संरचनाको बारेमा पनि काम के कति सकियो होला यसो अनुमान गर्दा?
काम चाहिँ यस्तो छ सर, हाम्रो अहिले दुई किसिमको काम हो। हाम्रो स्ट्रक्चर वाइज चाहिँ हाम्रो लगभग हाम्रो 80% नै सकिएको हो होइन।
हजुर।
तर यसलाई हामीले त्यो ब्युटिफाई गर्ने काम हाम्रो छ। अब सिँगार पटारको काम हाम्रो यहाँ हेर्दाखेरि सबै अब यहाँ सिँगार पटारको काम मात्रै रहेको छ अब चाहिँ।
हजुर हजुर।
अनि त्यसले गर्दा ओभरअल भन्दाखेरि सायद 70% होला, त्यो इन्क्लुडिङ सबै गर्दाखेरि चाहिँ भइसकेको छ काम,
मेन संरचना जुन बन्नुपर्ने हो त्यो बनिसक्यो अब।
त्यो बनिसक्यो। अब यहाँनिर सिँगार पटारको कुरा गर्दाखेरि अब यो टाइलिङको काम, यो सबै टाइलिङ गर्नुपर्छ।
हजुर।
अनि त्यो जुन हामीले फोटोमा दिएको कलरको टाइलिङ हामीले यहाँ गर्दैछौँ, त्यो त बेस्ट टाइलिङ अहिले चलेको
हजुर। भनेपछि यसलाई ब्युटिफिकेसन गर्ने काम अब।
ज्यू।
हजुर, सिँगार पटार।
ब्युटिफिकेसन गर्ने काम चाहिँ अब यहाँ विशेष टाइलिङ गर्ने कामहरू, त्यहाँको के अरे शिलालेखको कामहरू, माथिको खुकुरीको कामहरू, साउन्ड सिस्टमहरू, लाइटिङहरू, अनि यहाँ यता झन्डाको कामहरू, यतापट्टि फुलको कामहरू, यो ड्रेनेजको कामहरू, अगाडि आँगनको बनाउने कामहरू, यो कामहरू चाहिँ अब हाम्रो गर्नु बाँकी छ यो मेन मोनुमेन्टको।
हजुर। ओहो। हजुर। आहा। हजुर।
अनि यसको साथसाथै हामीले गार्डनमा अरू अरू इन्फ्रास्ट्रक्चर पनि एकैचोटि लाँदैछौँ हजुर हामीले।
आहा। ए यहाँ चाहिँ साउन्ड सिस्टम भनेपछि यहाँ आउँदाखेरि केही त्यस्तो म्युजिक अथवा केही आवाजहरू आउने हो?
ज्यू, त्यो गेटमा छिर्ने बित्तिकै एउटा हाम्रो यो के भन्छ तिनटै सर्भिसको विषयमा केही कुराहरू आउँछ अटोमेटिक माथिबाट उहाँहरू इन्फर्मेसन पाइन्छ हजुर साउन्ड सिस्टमबाट यहाँको बारेमा, पल्टनहरूको बारेमा हजुर।
हजुर। ए हजुर। आहा। ए यहाँको बारेमा अथवा तिनवटा पल्टनको।
अनि बिच बिचमा हाम्रो लाउरे कम्युनिटीले पहिला सुन्ने गरेको गीतहरू, लाउरेको रेलीमै भन्ने, झमझम परेली भन्ने साउन्डहरू चाहिँ हामी आउँछ बिच बिच।
हजुर। वाउ। आहा आहा। जस यहाँ आउँदाखेरि फिल्डमै आइपुगेको जस्तो फिल हुने अथवा आफू आर्मी हुँदाको त्यो स्मरणहरू, सम्झनाहरू।
ज्यू ज्यू ज्यू। त्यो सम्झना, त्यो झल्को आउने हजुर हजुर हजुर।
वा, कस्तो दामी कुरा गर्नुभयो।
अनि यहाँ वरिपरि बसेर सुन्दाखेरि पनि त्यहाँ उहाँहरूले सुनिराख्ने कि।
आहा आहा। है, त्यो पल त कति भावुक हुने पल हुन्छ नि होइन सर?
हो नि हो नि हजुर, हो नि हो नि।
त्यो आफ्नो जवानीहरू होइन फिर्ता आउँछ दिमागमा आउँदा, आँखामा झझल्को आउँदा।
त्यो पहिला जोइन हुँदाखेरिको होइन, त्यो के अरे नजानी नजानी नाच्नु परेकोहरू अनि ब्याटलमा जाँदाखेरि होइन त्यो एउटा मोरालको लागि हाम्रो के अरे अग्रजहरूले त्यो खालको गीतहरू सुनाएर हामीलाई मनोरञ्जन दिलाउनुहुन्थ्यो होइन, कथाहरू भन्नुहुन्थ्यो होइन।
हजुर। आहा। हो। आहा।
त्यो चाहिँ एउटा मनोरञ्जनको पार्ट हो। अर्को कुरा चाहिँ हाम्रो हिस्ट्रीहरू पनि अलिअलि कभर हुन्छ त्यसमा।
हो, एकदमै।
हजुर
हो, ल कस्तो अहिले तपाईँसँग यी कुरा गर्दै कस्तो रोमाञ्चित हुन्छ क्या मन पनि होइन।
हजुर हजुर
त्यो क्षणको हामी व्यग्र प्रतीक्षामा छौँ जतिखेर हाम्रो होइन पुर्खाहरू अथवा अग्रज भूपूहरू आउनुहुन्छ होला यहाँ, अनि उहाँसँग बातचित गर्न पाउँदाखेरि होइन यता यो ट्याक्टिकल गार्डन बङ्करहरूमा घुम्दाखेरिको त्यो क्षण हामीले त भोगेनौँ, तर हाम्रा बुवा बाजे मामाहरूले भोग्नु भएको छ नि होइन सर।
हजुर हजुर
हुन्छ सर, यता लागौँ अब।
हजुर हजुर हजुर।
हस्, एकदमै कस्तो महत्त्वपूर्ण कुराकानी भइरहेछ।
यताबाट जाउँ है हजुर।
हजुर।
अनि अर्को एउटा यतापट्टिको लाइनमा पनि हजुरलाई यसो लाइन देखाउँछु, यो एउटा डाँडा जस्तो देख्नुहुन्छ यहाँनिर।
ए हजुर, यो डाँडा।
यहाँ डाँडामा चाहिँ हामीले के बनाउँछौँ भने त्यहाँनिर चाहिँ यो अब्जर्भेसन पोस्ट भन्छ कि।
हजुर। ए
अब्जर्भेसन पोस्ट भनेको चाहिँ पहिला त्यो दुश्मनहरूलाई हेर्नुको लागि टाढा बसेर कहाँ के गर्दैछ भने हेर्ने दूरबिन ल्याएर अब्जर्भेसन पोस्ट हुन्छ कि।
ए अँ ए
अनि त्यो चाहिँ त्यहाँ एउटा हामीले त्यहाँ बनाउँछौँ, तर त्यो चाहिँ अलिक रमाइलो होस् भनेर होइन, त्यो यो एउटा ट्याक्टिकल गार्डनभित्र त्यो एउटा अब्जर्भेसन पोस्ट पनि हुन्छ, ताकि त्यहाँबाट चाहिँ यता आराधना, उता हाम्रो निशाने ट्याङ्की, यता मान्छेहरूको मुभमेन्ट हेर्न बसेर ठ्याक्क हेर्नु मिल्ने खालको पोस्ट पनि बनाउँछौँ त्यहाँनिर।
अँ हजुर। ओहो, दूरबिनबाट गजब गजब हुने रहेछ।
त्यो पनि अब प्लानिङ हुँदैछ है सर।
हजुर।
यहाँ अलिकति बाटो अप्ठ्यारो छ है सर।
ल हामी अब यता डुल्दै डुल्दै गोर्खा चौतारी आइपुग्यो।
अनि यहाँनिर चाहिँ हाम्रो यो देख्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो यो झन्डाको स्ट्यान्ड हो।
हजुर हजुर। ए
टपमा हाम्रो राष्ट्रिय झन्डा नेपाल, यहाँ तिनवटा झन्डा बस्छ हाम्रो, ब्रिटिस आर्मी, इन्डियन र सिङ्गापुर पुलिसको आफ्नो आफ्नो सिम्बलाइज गरेर उहाँहरूको झन्डाहरू हामी यहाँ राख्छौँ।
हजुर। ए हजुर, सिङ्गापुर। हजुर। आहा। हजुर। ए ल।
अनि यहाँ अब तपाईँलाई यताबाट देखाउँछु हाम्रो तोपहरू कहाँ बस्छ भने मेन गेट यो हो होइन, यो मेन गेट हजुरले देख्नुहुन्छ नि।
हजुर। आहा।
यहाँ माथि युनाइटिङ अल the Gorkhas भने सुरु भइसकेको छ, अब काम यसको माथि हुन्छ।
हजुर।
अनि यो ग्यापमा चाहिँ तोप आउँछ हाम्रो, तोप हाम्रो माउन्टेन गन यहाँ आउँछ।
तोप आउँछ। ओहो।
यहाँ एउटा
हजुर। नमस्कार नमस्कार, मर्निङ।
हाम्रो गोपालजी अब फ्यामिलियर फेस, यो सारा कुराको डिजाइनर सर यहाँ हुनुहुन्छ है।
आहा। डिजाइनर। हजुर
उहाँले एउटा हाम्रो इम्पोर्टेन्ट यहाँ काम पनि गर्दैछौँ अहिले। अब यहाँ त अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ कस्तो छ भने नि हजुरलाई अलिकति हजुरको मिडिया मार्फत सबैले जानकारी हुनुपर्ने कुरो चाहिँ यो अलिकति उहाँहरूले एउटा क्वेसन्स पनि गरिराख्नु भएको छ यहाँ हाम्रो नामहरू कसरी जान्छ भने मैले पनि आफ्नो फेसबुकबाट अपडेट चाहिँ गर्छु कति कुराहरू।
हजुर
नाम कसरी हुन्छ, डोनर्सको नाम चाहिँ कहाँ गरिन्छ, कसरी लेख्छ, हाम्रो कहाँ हुन्छ भन्ने जिज्ञासा छ।
हजुर
यो चाहिँ यो मेन यो डल्लो बनाएको कारण नै उहाँहरूको शिलालेख यहाँ राख्नुको लागि हो होइन। गर्दाखेरि हाम्रोमा 40वटा प्लेटहरू हुन्छ ठुलो।
हजुर
अनि यहाँ हजुरले डिटेल हेर्नुभयो भने यो एउटा प्लेट चाहिँ यो छ धर्म यहाँदेखि यति धरभित्रमा एउटा मेबी लेस चाहिँ 20 जनाको नाम आँट्छ होइन।
हजुर। ए
अनि यो प्लेट चाहिँ यतापट्टि एउटा यतापट्टि एउटा राख्छौँ, कारण धेरै भएको दुईतिर राख्छौँ ताकि भित्र पसेर पनि हेर्न मिल्ने, बाहिर पनि हेर्नु मिल्ने।
ए दुवैतिर। हजुर। बाहिरबाट पनि हेर्न मिल्ने।
अनि गर्दा जम्मा 40वटा प्लेटमा चाहिँ 1233 जनाको नाम हामी यहाँ आँट्छौँ, अटाउनुपर्छ हामीले त्यो तरिकाले यो गर्छौँ।
ए ओहो। हजुर।
अनि यहाँ चाहिँ यो चाहिँ एउटा कस्तो पनि हुन्छ भने यो पछि गएर यो मात्र यो आएर एउटा रितो यो एउटा स्ट्रक्चर जस्तो मोनुमेन्ट जस्तो मात्रै पनि हुँदैन, यहाँ चाहिँ यो लाइभली पनि हुन्छ। लाइभली कुन सेन्समा भने यो हामीले सालमा 3 पल्ट यहाँ हामी शहीद दिवस मनाउँछौँ यहाँ भन्नाले जस्तो हाम्रो नोभेम्बर 11 हामीले पपी डे मनाउँछौँ।
पपी डे। हजुर।
पपी डेमा हामी यहाँ रित लेइङ हाम्रो के अरे पुर्खा पितालाई सम्झेर यहाँ गर्छौँ, हाम्रो ग्रुप आउँछ। त्यस्तै किसिमले इन्डियाको अगस्त 26 होला सायद उहाँहरूको, अथवा इन्डिपेन्डेन्ट डे what ever उहाँहरूले प्लान गर्नुहुन्छ त्यही तरिकाले। त्यस्तै गरेर सिङ्गापुरको नि उहाँहरूले रन गर्नुहुन्छ।
ए
गर्दाखेरि सालमा 3 पल्ट चाहिँ हामी यहाँ आएर हाम्रो पुर्खाहरूलाई सम्झिन्छौँ।
सम्झिने काम हुन्छ।
अनि त्यसले गर्दा यहाँ ठ्याक्कै रिथ लेइङ पनि गर्छौँ, खुकुरी क्रस माथि हुन्छ हाम्रो होइन, चारैतिरबाट खुकुरी क्रस।
हजुर। माथि, यहाँ माथि खुकुरी क्रस बस्छ।
अनि यसलाई लाइटिङ दिन्छौँ हामीले तलबाट, जहिले पनि राति देखिरहने ग्लो भएको
हजुर। ओहो, राति त भनेपछि यो त झन् गजबको दृश्य हुनेछ यहाँ।
राति त ठ्याक्कै माथि त्यो के त्यो हाम्रो खुकुरी चाहिँ जहिले त्यसले देखिराख्ने बनाउँछौँ।
ओहो, साह्रै।
अनि त्यो प्लान छ।
हजुर, एकदमै साह्रै गजबको कुरा।
अनि अर्को कुरा चाहिँ यहाँनिर छ, यो कुर्सीहरू हामी यो बेन्च देख्छ, यहाँ 2 जना 3 जना बस्नु मिल्छ।
हजुर।
तर यसको बिचमा चाहिँ हामीले एउटा खम्बा हुन्छ, प्लिन्थ भन्छ, त्यसको माथि चाहिँ हाम्रो क्याप बेस बस्छ। यो प्रत्येक पल्टनको जस्तो म 7 जिआरको 7 जिआर क्याप बेस बस्छ, मुनि चाहिँ त्यसको सर्ट हिस्ट्री लेखिन्छ।
हजुर। ए
गर्दा जम्मा 8वटा हाम्रो ब्रिटिस आर्मीको पल्टनहरूको 8वटा क्याप बेस अनि 8वटा रेजिमेन्टको हिस्ट्री बस्छ। अनि बिचमा चाहिँ यो के अरे बेन्च बस्छ।
बेन्च बस्छ।
अनि यसरी बस्यो, कुन पल्टन रहेछ हो भन्यो, यसो हेऱ्यो होइन, यसो पढ्यो, यस्तो पो रहेछ भन्यो।
ओहो हजुर।
अनि इन्ट्रेस्ट लाग्नेले सबै पल्टनको पढ्नु पनि सक्नुहुन्छ उहाँहरूले हेर्दै हेर्दै।
ए ब्रिटिसको उता इन्डियन र सिङ्गापुरको आठवटै बस्छ, एउटै मात्र।
इन्डियनको पनि 8वटा उतापट्टि हुन्छ, 8वटा। अनि सिङ्गापुरको चाहिँ एउटै मात्रै छ उहाँहरूको, एउटा त उहाँहरूको छ।
ए हजुर। ओहो ल।
अनि त्यस्तो तरिकाले हेर्दै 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 जाने होइन त, हेर्दै आहा यो पल्टन यस्तो रहेछ यस्तो, तर छोटकरी मात्रै लेख्छौँ, फुल हामी लेख्न सक्दैनौँ।
हजुर हजुर। आहा
अनि यो अगाडि छ, यो अगाडि जुन एउटा पार्टी छ नि ठुलो, यसमा चाहिँ हामीले के लेख्छौँ भने यो चाहिँ मोटोहरू हाम्रो स्लोगनहरू लेख्ने हो।
हजुर।
त्यहाँ चाहिँ हाम्रो जस्तो इन्डियन आर्मीको उहाँहरूको आफ्नै होला, ब्रिटिस आर्मीको चाहिँ हामी जस्तो कोही छैन होइन।
आहा ए हजुर।
अब त्यस्तो म के अरे के भन्छ काफर हुनुभन्दा मर्नु निको भन्ने खालको हो, त्यस्तो खालको कुरा चाहिँ यस्तोमा लेख्छौँ हजुर।
मर्नुनीको ए हजुर। ओहो ल।
त्यो तरिकाले चाहिँ हामी यो बनाउँदैछौँ हजुर।
हजुर,
अब बिस्तारै कम्प्लिट हुँदैछ।
धेरै धेरै धन्यवाद। यो पूर्ण क्याप्टेन साहब हुनुहुन्छ उहाँ र यहाँको गोर्खा चौतारीमा निर्माण भइरहेको विषयमा संरचनाहरूको बारेमा डिटेलमा जानकारी दिनुभएको छ। पक्कै पनि यो इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस होइन फोर्स तिनवटै भनौँ न आर्मीहरूको एकताको प्रतीकको रूपमा युनाइटिङ अल the Gorkhas होइन, उहाँहरूले पहिलोपटक यसरी संयुक्त रूपमा चाहिँ एउटा कुनै पनि संरचना बनाउँदै हुनुहुन्छ भने त्यो धरानबाट भइरहेको छ। उहाँहरूले आफ्नो फाल्टो फाल्टै संरचनाहरू विभिन्न होइन कार्यहरू त गरि नै राख्नु भएको थियो, तर एकताबद्ध भएर एउटै थलोमा एकजुट भएर बनाएको यो पहिलोपटक संरचना, त्यही भएर पनि एकताको प्रतीक यो धरानले देखाइरहेको छ। र अहिले यो खुकुरी स्तम्भ रहने माथि रहन्छ र त्यसको मुनिको यो संरचनाको बारेमा पनि यसरी यहाँ हाम्रो डिजाइनर गोपाल राई जो ब्रिटिस आर्मी नै हुनुहुन्छ, त्यसै गरी हाम्रो डमर लिम्बू साहब क्याप टोपी लाउनु भएको छ उहाँ हुनुहुन्छ होइन। यता हाम्रो क्याप्टेन साहब भइहाल्नुभयो, उहाँ पनि इन्जिनियर हुनुहुन्छ डमर सर। उहाँहरू बिचमा सरसल्लाह गरेर यो संरचनाको बारेमा
अनि फेरि माथि
यहाँ केही डिजाइन उहाँहरूले लेआउट अथवा केही भनौँ गर्दै हुनुहुन्छ।
होइन, यो माथि बस्दैन अब यो माथि फेरि अर्को आएर यो तपाईँको यो सेपमा आउँछ, त्यो माथि चाहिँ बल्ल टेम्प्लेटै बनाएर ल्याउँछु, अनि उनीहरूले काम गर्दा सजिलो हुन्छ। अनि तपाईँको त्यसमा चाहिँ तपाईँको यहाँ अलिकति माथि चाहिँ फेरि यसकै यो फिनिसिङ आउँछ, जस्तो हाम्रो चाहिँ अलिकति उठेको छ नि त, त्यो फिनिसिङ अलिकति ल्याइदिने, एउटा मात्र ल्याउने, त्यहाँ धेरै राखेको छु नि त, एउटा मात्र लिएर चाहिँ अनि सिधै जान्छ माथिसम्म प्लेन, अनि माथि अलिकति जान्छ,
त्यो माथिको तिनवटा छ, त्यो तिनवटामा तिनटै बस्छ हजुर, त्यो स्टेप बस्दैन एउटा।
त्यो नराख्ने साहब। त्यो चाहिँ पहिलाको डिजाइनमा त्यो जुन यहाँ माथिको आउँदाखेरि चाहिँ अलिकति यो माथि एउटा चोस्सो आउँदा त्योसँग एडजस्ट गर्नुको लागि चाहिँ डिजाइन निकालेको। अहिले जब हामीले यति मात्र आउने भयो नि त, त्यसले गर्दा परेन।
ए
अनि त्यसले गर्दा हाम्रो चाहिँ यहाँ के हुन्छ भने 13वटा साइड आउँछ, 13वटा साइडमा तपाईँको 13वटा यसरी सिधै जान्छ, तर यहाँ चाहिँ तपाईँको लेट्स चाहिँ 2 फिट जति चाहिँ त्योभन्दा बाहिर फेरि 2 इन्ची मोटो जान्छ, अनि उयो माथि सक्ने ठाउँमा 2 इन्ची मोटो जान्छ। त्यसले गर्दा चाहिँ यसको चाहिँ त्यो रोमन पिलरहरूको जस्तै इफेक्ट आउँछ क्या। अनि यो माथिको गोलो गोलोमै फिनिसिङ हुन्छ, माथिको त्यो माथिको माथि नै फिनिसिङ हुन्छ। अनि त्यसपछि खुकुरी चाहिँ माथि आउँछ। खुकुरी पनि तपाईँको खुकुरी तपाईँको 58 इन्च चौडा,
लम्बाइ 58 इन्च चौडा, लम्बाइ चाहिँ माथि चाहिँ कति हाइट चाहिँ?
लम्बाइ तपाईँको
हाइट 12 12 12 चौक 72, 12 12 चौक 72, 12 5 60 होइन भने 12 चौक 48,
45 इन्चभन्दा अलिक कम छ हाइट चाहिँ 41। दिपेन दाइ खुकुरीको 41.5 होइन हाइट,
4
41.75।
41.7 हाइट हजुर।
41.75 यत्रो आउँछ हाइट साहब, यत्रो आउँछ साहब हाइट चाहिँ खुकुरीको।
12 ल्याउ त्यो हजुर है।
किनभने त्यो हाम्रो खुकुरी त त्यो यस्तो गरेर यो टुप्पो चौडा छ नि त, त्यो टुप्पो टुप्पो चाहिँ फेरि 58 आउँछ।
ए टुप्पो टु टुप्पो चाहिँ 58।
अनि यिनीहरू राख्दा चाहिँ वरिपरि तपाईँको 2-2 इन्ची ग्याप हुन्छ कि यतिकै।
यो साइड साइडकोमा चाहिँ यसो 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 गर्दा ठिकै छ।
हजुर ल यसको पनि कन्फर्म भयो। अब म टेम्प्लेट निकाल्छु कम्प्युटरबाट, अनि त्यसपछि त्यो टेम्प्लेटै म यहाँ राखिदिन्छु कि सर, टेम्प्लेटै यहाँ राखिदिएपछि चाहिँ अनि उहाँहरूलाई सजिलो हुन्छ।
ए ल ल, मान्छेलाई बाट पनि सजिलो भयो नि त।
हजुर, यहाँ चाहिँ के रहन्छ यो उसमा?
यो चाहिँ तपाईँको यहाँ अब 13वटा साइड आउँछ, अनि ठक्कसँगले माथिसम्मै ढलान हुन्छ तपाईँको, मुनि अलिकति मोटो ढलान आउँछ त्यो पिलर इफेक्ट दिनको लागि, अनि माथि पनि आउँछ।
हजुर
तपाईँको त्यो अलिकति इफेक्ट आउँछ, अनि त्यसपछि चाहिँ फिनिसिङ आउँछ, अनि पछि यसमा चाहिँ टाइलै जाने हो।
ए त्यस्तो केही ऊहरू प्लेटहरू केही बस्ने गर्ने होइन, नाम नेम प्लेटहरू त्यस्तो केही बस्दैन?
त्यसमा त बस्दैन।
ए मात्रै।
पहिला डिजाइनमा चाहिँ नेम प्लेट राख्ने थियो, यसमा त थियो, यो खुल्ला थियो, तर पछि डोनर्सहरूको सङ्ख्या एकदम धेरै बढ्ने कारणले गर्दा अब डोनर्सको नाम चाहिँ यहाँ वरिपरि जाने भयो।
हजुर। अँ हजुर।
अनि यो बिचमा चाहिँ अब तपाईँको नेम प्लेट नजाने भएपछि यो चाहिँ अब रेस्पेक्ट हिसाबले र एउटा यसको भ्यालु चाहिँ झन् बढ्यो कि अब चाहिँ, किनभने यहाँ नाम राखिन्न, सिधै यो
अँ
रिथ
मात्र हुन्छ नि त।
अँ ए
ल्याइङको लागि चाहिँ हामीले गर्छौँ पछि।
अनि यसको चाहिँ तपाईँको यहाँदेखि यता चाहिँ रेलिङ आउँछ। तपाईँको रेलिङ आएपछि चाहिँ तपाईँको चाहिँ यो यहाँदेखि भित्र मान्छे जानै पाउँदैन, तपाईँ
हजुर।
चेन पनि
यहीँबाट
ए
हाम्रो चेन पनि बस्छ, चेन
चेन आउँछ,
चेन बस्ने हो।
पनि बस्छ।
भनेपछि यो त एकदम पवित्र स्थल हुने भयो
पवित्र स्थल
पवित्र स्थल जस्तो।
पक्कै पनि।
यहाँबाट छिर्ने बित्तिकै, यताबाट छिर्ने बित्तिकै फुल र पैसा चढाउने पवित्र खुकुरीलाई ढोग्नु परेन, मूल खम्बा हो त्यस्तो होला हौ साहब, होइन?
चढाउने ठाउँ भयो हो। हो एकदम एकदम हो,
एक्ज्याक्टली, यो त हाम्रो पिता पुर्खालाई हामीले रेस्पेक्ट गर्ने ठाउँ हो क्या यो त।
रेस्पेक्ट गरेको सही हो एकदम।
नेम प्लेट बिनाको राम्रो होला हौ।
हो त्यो एकदम राम्रो हो।
यसमा अब तपाईँको अब हामीले
अहिले हाम्रो भनाइ मात्रै है फेरि।
अँ
यसमा अब तपाईँको डिजाइनमा के आयो भने हाम्रो ऊ चाहिँ आउँछ तपाईँको के भन्छ, अलिकति यसलाई शोभा दिने केही कुरा थपियो भने चाहिँ त्यो चाहिँ पछि अब गर्दै जाँदाखेरि, जस्तै यो डिजाइन त झन्डै 6-7 चोटि चेन्ज भएको हो नि त सुरुदेखि, किनभने अब के के कुरा आउँछ, एमेन्डमेन्टहरू आइरहेछ।
अँ हजुर।
त्यसले गर्दाखेरि अब यसलाई अझ प्योर बनाउनु, अझ यसको महत्त्व बढाउनको लागि चाहिँ हामीले अझ यहाँ केही गर्नु सक्ने सम्भावना पनि धेरै हुन्छ कि तपाईँको। तर अहिले चाहिँ बेसिक स्ट्रक्चरल डिजाइन चाहिँ त्यो हुन्छ, अनि पछिबाट अब यसलाई उ गर्दै जाने चाहिँ हाम्रो चाहिँ छ
हाम्रो अब डिफ्रेन्ट थटहरू मान्छेको निक्लिन्छ होइन, हाम्रो आइडिया हुन्छ।
आइडिया आउँछ।
त्यसले गर्दा यसलाई चाहिँ एकदम सिग्निफिकेन्ट चाहिँ कसरी बनाउने भन्ने कुरो अझै यसलाई सोच्नु बाँकी छ।
अब जस्तो हाम्रो अहिले अब यहाँ 13वटा साइड छ नि त, फ्याट्ट कसले आएर हाम्रो 13वटा भिसी भनिदियो भने
भिसी छन् पनि भनिदिएला
ए
अर्कै माहौल
उनीहरूको फोटो राख्नुपर्छ नि भनिदिएला।
अँ
त्यो यसरी चाहिँ तपाईँको कुराहरू गाइडलाइनहरू आएको आएकै गर्दा चाहिँ अनि हामीले त्यो गाइडलाइनले चाहिँ अब बेस्ट के हुन्छ होइन, टचहरू दिनु सकिने सम्भावना पनि धेरै छ कि तपाईँको। हिस्ट्री ब्याकग्राउन्डलाई पनि जोड्दा त दिपक भाइ
ठ्याक्कै 13
यो 13वटा छ है यो?
हजुर 13वटा।
ए 13वटा छ।
मनोज भाइ यहाँबाट गर्नु एकचोटि,
मेबी 13
ल यहाँबाट गन्दै जानु त।
सक्नु आँट्यो त्यहाँ
मेबी 13 जना
अँ
एकैछिन यता आउनु ल, त्यहाँ
भिसीको नाम मात्रै लेख्नु पनि मिल्यो नि त।
हो।
ठक्क सकाएर यहाँ आइहाल्नु ल।
1 2 3 4 5 6 7
1 2 3 4 नाम उनीहरूको नाम मात्रै लेख्नु मिल्थ्यो नि त।
नाम पनि मिल्छ। अनि अर्को मेन भन्दाखेरि
8 9 10 11 12 13वटा।
बिहिबार आउँछ होइन। त्यो चाहिँ तपाईँको जस्तो यहाँबाट तपाईँको जुन उठ्छ नि, यो माथिको तपाईँको 5 इन्ची 5.5 इन्चीको हुन्छ होइन, यो तलको झन्डै 7.5 इन्चीको हुन्छ क्या। 7.5 इन्चीको 13वटा साइडमा तपाईँको त्यो मेटालिक प्रिन्टको भिसीको फोटो फेरि ठक्क सबैमा एक एकवटा अट्छ क्या यदि गऱ्यो भने होइन।
वाह, त्यो त I think would be fantastic हो कि सबैजना खुसी पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो गर्नुको लागि फेरि मैले हाम्रो टाइल काम गर्ने मान्छेलाई चाहिँ फेरि उसलाई चाहिँ एकदम त्यो टाइलमा एकदम प्रिसाइज कटिङ के, त्यो एक सुता पनि तलमाथि नगरी कटिङ गर्नु चाहिँ उसले सक्नुपर्छ। उसले त्यो सक्छु भने फेरि यो झन् A1 देख्छ।
एउटा हाम्रोमा त्यसमा हामीले अहिले नै सोच्नुपर्ने कुरा चाहिँ के छ भने अब हामी अलवेज तिनवटा युनाइटेड भएको कारणले गर्दाखेरि मेबी भिसिस अरू पनि त्यही इक्वल बराबरको के अरे यता सिङ्गापुर पनि हुनसक्छ, इन्डिया पनि हुनसक्छ, उहाँलाई पनि फेरि हटाउने हामीले कोसिस गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ नभए चाहिँ एक्ज्याक्टली 13 नम्बर चाहिँ ब्रिटिस आर्मीको हो भने चाहिँ नम्बर निक्ल्यो।
नम्बर अहो
आइडिया चाहिँ त्यसरी के फुरेको फुरेको हुन्छ नि त होइन। तर अब राइट चोइस चाहिँ गर्नुभयो। जस्तो मैले रेलिङको कुरा गरेँ, किनभने यो चाहिँ अब तपाईँको एउटा पिलग्रिमेज जस्तो एउटा एकदम पवित्र ऊ जस्तो र एकदम मान्नुपर्ने जस्तो ठाउँ बनिगयो क्या होइन रेलिङ लाउँदाखेरि।
अँ अँ
अनि त्यसपछि हाम्रो फेरि यो चारैतिर छेकेको उसले पनि झन् राम्रो देख्छ। अब फेरि खुकुरीलाई जहिले माथिबाट यसरी हेर्नुपर्ने हुन्छ, त्यो रेस्पेक्ट आइहाल्यो होइन।
अँ हो
त्यसले गर्दा चाहिँ इभन यो जुनसुकै एङ्गलबाट पनि तपाईँको खुकुरीलाई चाहिँ यसरी नै हेर्नुपर्ने हुन्छ क्या।
ओ
यो चाहिँ अब मैले पहिला सुरुको डिजाइनदेखि नै त्यो थट चाहिँ राखेको होइन।
सबैजना हाई अप लुक हाई नै हुने भयो क्या, हेर्नुपर्ने पनि हाई नै हो, हेर्नु पनि हाई।
आइने हो एकदमै।
अनि भाइ तपाईँले त्यो उयो बनाउनु त्यो टाइल 45 डिग्री काट्ने ग्राइन्डरको के त्यो टेबल जस्तो बनाउने, अनि टाइलवाला यसो सारेर काट्छ
त्यो भनेपछि एउटा टेबल चाहिँ बनाइदिनु पऱ्यो हामीले।
टेबल बनाइदिनु भयो। अनि ग्राइन्डर अर्को।
यो जुन आएको छ नि यो चाहिँ के को लागि?
यो चाहिँ यहाँ हाम्रो रेलिङ हो।
ए रेलिङ।
हजुर, यो वरिपरि दुईतिरै बस्छ कि।
ए सिमेन्टकै बनेको यो?
हजुर, यो सिमेन्टको।
ओहो ल रेलिङ पनि हेर्नुहोस् यस्तो दामी लाग्यो म त त्यो स्टिलको पो रेलिङ हुन्छ कि भनेको सिमेन्टकै।
यो हजुर, यो मैले मेरै फ्याक्ट्रीमा बनाएको।
ए खुकुरी क्रस भएको।
हजुर,
ए हजुरको फ्याक्ट्री चाहिँ कहाँ छ?
कल्याण चोक।
कल्याण चोकमा।
हजुर हजुर, यो ब्लक भयो यो।
तपाईँ भुपु आर्मी नै हुनुहुन्छ? हजुर। ए ल हेर्नुहोस् त, के नाम हजुरको?
मेरो दिपेन्द्र कुमार राई।
दिपेन्द्र कुमार राई। भुपु आर्मी भएर पनि उद्यमी पनि हुनुहुन्छ।
हजुर हजुर, अनि यहाँको के अरे टेक्निकल एडभाइजर पनि यहाँ काम गर्छ।
ओहो, साह्रै राम्रो। ल हेर्नुहोस्, उहाँले नै बनाउनु भएको भुपु यो खुकुरी क्रस भनेपछि त यो ब्रिटिस आर्मी अथवा आर्मी भनेर बुझिहालिन्छ, यो पहिचानै हो यो।
हजुर, हाम्रो यो स्पेसल हजुर यहीँको लागि यो मान्छे डिजाइन गरेको।
हजुर, एकदमै राम्रो। ल दर्शक महानुभावहरू, यसरी यो गोर्खा चौतारीको काम तीव्र गतिमा धमाधम अगाडि बढिरहेको छ र अब चाहिँ एकदमै यसले स्वरूप पनि देखाउन थालिसकेको छ होइन। गोर्खा चौतारी कस्तो बन्दैछ त भनेर अब पहिले जुन फाउन्डेसन बन्दाखेरि चाहिँ होइन के हो कसो भन्ने थियो, अब भने जुन हामीले नक्साहरू देखेको थियौँ, डिजाइन यहाँ पर हामी देख्न सक्छौँ नि होइन, यो एरियल भ्यूबाट पनि देखिने गरी यही टाइपको भ्यू अब भने अथवा स्वरूप अब हामीले देख्न थालिसकेको छौँ दर्शक महानुभावहरू। र निरन्तर हामी यहाँको विषयमा अपडेट गराइ नै रहनेछौँ। हेर्दै गर्नुहोला क्लिक धरान हाम्रो युट्युब च्यानललाई माया पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि र सेयर पनि गरिदिनु होला।